Highlights Nepal, complete digital entertainment house.
नेताले देश लुटिसके, पार्टी जति फुटिसके, जनतालाई कुटिसके, कार्यकर्ता भुटिसके, 4-4 वर्ष भत्ता खाँदा बनाएनन् संविधान। हाँसो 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 विधान, हाँसो विधान। विदेशीले सीमा मिचे, जनताको टाउको किचे, भ्रष्टाचारमा चुरुम भिजे, जबरजस्ती भुँडी घिचे, 4-4 वर्ष भत्ता खाँदा बनाएनन् संविधान। हाँसो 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 विधान, हाँसो विधान। नेताले नबनाए नि हामीले त बनाउँछौँ, उनीहरूले रुवाए नि हामीले त हँसाउँछौँ। 4-4 वर्ष सत्ता लिए, जनताको रगत पिए, सत्ता मात्रै लिए हुन्थ्यो, भत्ता पनि टन्नै लिए, तर पनि बनाएनन् तिनले संविधान। हाँसो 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 विधान, हाँसो विधान, हाँसो विधान।
हाँसौँ विधान।
राजनीति त यो देशमा भाइरस बनी आयो, नेता जति पठाएर बजेट सबै खायो। एचआइभी को भाइरस के भाइरस हो, त्यो भन्दा ठुलो भाइरस नेपाल आमालाई लायो। एचआइभी ले एकजनाको ज्यान जान्थ्यो, यो फोहोर राजनीतिले सारा देशलाई खायो। कति जन्माइन सपुतहरू राम्रा जति मरे, नराम्राले यो देशको नदी बेची आफ्नो भुँडी भरे। नराम्रा भाइरस फाली अब राम्रो रगत फेरौँ, नेपाल आमाको पीडालाई आउनुहोस् एकछिन हेरौँ।
आया, दुख्यो नि, आया, मरे नि, आया, आया नि, आया, आया नि, आया, आया, दुख्यो नि।
ल, यो बिरामीको मान्छे भित्र आउनुहोस् त।
आया, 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 दुख्यो, आया नि, आया।
भन्नुहोस् डाक्टर।
दुख्यो नि, आया, आया, दुख्यो नि, आया।
लिनुहोस्, यो औषधि लिएर आउनुहोस् त।
हस् डाक्टर। विकास! तिमी औषधि लिएर आऊ, म डाक्टरलाई भेट्छु। डाक्टर, नेपाल आमालाई सन्चो त हुन्छ नि?
केस अलि कम्प्लिकेटेड नै छ। उहाँले पहिला पनि कुनै बच्चा जन्माउनु भएको थियो कि यो पहिलो पटक हो?
नेपाल आमाले आजसम्म धेरै सन्तानलाई जन्म दिइसक्नुभयो। कति गर्भमा नै मारिए, कति हिँड्न सक्ने भएपछि मारिए र कति अलिकति बोल्न सक्ने भएपछि मारिए।
के नेपाल आमाका कुनै पनि सन्तान जीवित छैनन्?
डाक्टर, कोख एउटै भए पनि कोही कस्ता कोही कस्ता। नेपाल आमाले जन्म दिएका खराब सन्तानहरू सबै हाँसी खुसी बाँचेकै छन्, तर जो सपुत जस्ता देखिन्थे ती जीवित छैनन्।
मैले उहाँको सबै चेकअप गरिसकेको छु। नेपाल आमा अहिले निकै कमजोर हुनुभएको छ।
आफ्ना सन्तानहरू आपसी झैझगडामा लागेपछि जुन आमा पनि कमजोर भइहाल्छ नि डाक्टर। अझै अहिले त छिमेकीले पनि नेपाल आमालाई आफ्नो दास बनाउन खोजिरहेका छन् डाक्टर।
छाडिदिनुहोस् यी सबै कुरा। अहिले नेपाल आमालाई ठुलो रोग लागेको छ, उहाँलाई छिट्टै औषधिको आवश्यक परेको छ।
डाक्टर, त्यसो भए नेपाल आमाको छिटो उपचार गर्नुहोस् न। मलाई नेपाल आमाको सपुत हेर्ने ठुलो इच्छा छ।
हेर्नुहोस्, उहाँलाई नेपालमा उपचार सम्भव छैन। कि त विदेश लग्नुपर्छ, कि त विदेशबाट डाक्टर झिकाउनुपर्छ।
डाक्टर, नेपाल आमालाई विदेश त लग्नुहुन्न। यदि विदेशबाट फर्किन दिएनन् भने हामी त टुरा हुन्छौँ।
त्यसो भए नेपालबाटै एमबिबिएस गरेर जानुभएको डाक्टर, प्रख्यात डाक्टर सुजन न्यौपाने हुनुहुन्छ, उहाँलाई नै फोन गरेर बोलाउनु पर्यो।
तपाईंले सम्पर्क गर्न खोज्नुभएको डाक्टर अहिले दुईवटा नर्ससँग व्यस्त हुनुहुन्छ। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला। The doctor you have dialed is currently busy with two nurses.
नमस्ते डाक्टर सुजन।
Welcome to Nepal. आउनुहोस्, बस्नु न।
उहाँ नै हो नेपाल आमा?
हजुर, उहाँको केस कम्प्लिकेटेड छ। खै रिपोर्ट ल्याऊ त।
उहाँका धेरै सन्तानहरू गर्भमा नै मरिसकेका रहेछन्। त्यसो हुनाले उहाँमा ठुलो रोग रहेको छ। यो रोगका भाइरस धेरै मात्रामा फैलिएका छन् र यसमा नबाँच्नुका कारण पनि उनै भाइरसहरू हुन्।
त्यसो हो भने अब के गर्नुपर्छ डाक्टर?
अब ढिला नगरी अपरेसनको तयारी गर्नुहोस्। नर्स, कपडा खोला। अरे तिम्रो होइन, नेपाल आमाको, नेपाल आमाको। ल, नेपाल आमाको शरीरमा भएको भाइरसहरू भेटियो। ल, उहाँहरूलाई बोलाउनुहोस्।
तपाईँ भित्र आउनुहोस् त।
हेर्नुहोस्, यी नेपाल आमाका भाइरसहरू।
अब केही औषधि लगाइदिउँ कि?
भइहाल्छ नि।
डाक्टर, नेपाल आमाको सपुत अझै जन्मिएको छैन?
हेर्नुस्, नेपाल आमाका शरीरमा भएका भाइरस जति सम्पूर्ण हामीले निकालिसकेका छौँ, तर योपालि पनि हामीले उहाँको असल सपुत जन्माउन सकेनौँ। तर आशा गरौँ अर्कोचोटि चाहिँ नेपाल आमाले अवश्य पनि राम्रो सपुत जन्माउनुहुनेछ।
मलाई ठुलो आशा थियो यो सपुत बाँच्छ भन्ने, तर ती भाइरसहरूले यसलाई पनि जीवित जन्मन दिएनन्। मैले खोजेको सपुत अझै जन्मिएन यो देशमा, अझै जन्मिएन यो देशमा।
यो देशमा म एउटा मानिस खोजिरहेछु। भेटे कहीँ बताए, हे राष्ट्रका बटोही, रक्षार्थ जन्मिएका छन् कि सपुत कोही? यो प्रश्न ख्याल राखे सबलाई सोधिरहे।